दर्शकबिन, जलजला महोत्सवबाट भाइरल बनेकी रेखा परियार अहिले सामाजिक सञ्जालमा चर्चामा छन्। उनले आफ्नै आमाको अगाडि आमाको लागि गीत गाउँदा आमा बनिन् भावुक।
मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो बारेमा, तिम्रो नै माया लाग्छ संसारभरिमा।
अब मलाई त्यो अलि उ जस्तै पनि लाग्यो क्या, रुन जस्तै पनि लाग्यो। हजुर, मेरो छोरी।
दर्शकबिन सबैले नमस्कार। हामी अहिले शिवम सिमेन्ट अरे शिवम सङ्गीत फेसबुक पेजलाई हेर्दैछौँ। तपाईँहरूले यो पेजलाई फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामी यस्तै विभिन्न किसिमको भिडियोहरू ल्याउनेछौँ।
नमस्ते अनि हार्दिक स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुर।
सन्चै हुनुहुन्छ होइन?
हजुर,
पहिला त अन्टीबाट सुरु गरौँ। अन्टीको शुभ नाम भनिदिनुहोस् त हाम्रो दर्शकबिनहरूलाई।
सबैलाई मेरो नमस्कार। अनि मेरो चाहिँ विष्णु परियार।
विष्णु परियार।
हजुर।
अनि नानीको त रेखा परियार भइगयो है।
हजुर,
र अहिले चाहिँ हामी नानीलाई सामाजिक सञ्जालमा देखिरहेको छौँ। नानीले एकदमै मिठो गीत गाउनुहुन्छ। आमालाई कस्तो लागिरहेको छ आफ्नो छोरीलाई चाहिँ अब यो गीत गाउने क्रममा सामाजिक सञ्जालमा नानी आइराख्दाखेरि?
मलाई खुसी लागेको छ, छोरी अगाडि बढोस् भन्ने लागेको छ मलाई।
हजुर हजुर। छोरीको गीत सुन्नु भएको छ?
हजुर, सुनेको छु।
सुन्नु भएको छ?
हजुर,
कस्तो लाग्छ आफूलाई?
मलाई राम्रै लाग्छ, सकेसम्म अगाडि बढाइदिनु होला भन्ने आशा छ।
राम्रै लाग्छ। हो, राम्रो लाग्छ।
हजुर।
नानीले एकदमै मिठो गीत गाउँछन् नानीले होइन?
हजुर। हजुर,
घर परिवारबाट साथ सपोर्ट अघि पनि भनिसकिन् नानीले, घर परिवारबाट साथ सपोर्ट छ, मलाई घर परिवारबाट कुनै रोकटोक छैन, सपोर्ट गरिराख्नु भएको छ भन्नुभएको छ। बुवा यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ, तैपनि मम्मीले यहाँबाट चाहिँ सहयोग गरिराख्नु भएको छ छोरीको जुन कामलाई है। भनेपछि अब एउटा सुरुमा मम्मीसँग सँगै राख्दाखेरि एउटा मम्मीलाई चाहिँ सम्झेर एउटा गीत गाउँ मिठो नानीले।
मेरी आमा प्यारी आमा, मेरी आमा प्यारी आमा, कसरी बयान गरौँ तिम्रो बारेमा, तिम्रो नै माया लाग्छ संसारभरिमा, कसरी बयान गरौँ तिम्रो बारेमा, तिम्रो नै माया लाग्छ संसारभरिमा।
एकदमै मिठो गीत गाउनुभयो आमाको बारेमा है। आमासँगै रहँदाखेरि जो कोहीलाई पनि आफ्नो आमालाई त एकदमै माया लाग्छ होइन?
हजुर।
तर आमासँगै गीत गाउँदाखेरि तपाईँलाई अहिले कस्तो फिल भइराखेको छ, अनुभव कस्तो भइराखेको छ?
एकदमै।
एकदमै खुसी लाग्छ कि मनमा अलिकति त्यस्तो
हजुर। हजुर, खुसी लागिरहेको छ।
फिल कस्तो छ? राम्रै छ?
हजुर।
ल ठिक छ। भनेपछि म दिदीसँग कुराकानी गर्न गएँ, छोरीको गीत सुनिसकेपछि तपाईँलाई चाहिँ मनमा कस्तो भयो?
मलाई मनमा अब मलाई त्यो अलि उ जस्तै पनि लाग्यो क्या, रुन जस्तै पनि लाग्यो। हजुर, मेरो छोरी खुसी होस्, सकेसम्म अगाडि बढोस्, अनि मलाई चाहना छ कलाकार बनोस् मेरो छोरी भन्ने आशा छ, अनि सकेसम्म अगाडि बढाइदिनु होला भन्ने आशा।
छोरीको आवाजमा एकदमै मिठो सरस्वतीको बास भएको छ, मलाई त्यो फिल भइराखेको छ अहिले। सरस्वतीको बास नै छ छोरी नानीको आवाजमा।
हजुर।
यो आवाज एक दिन पक्कै पनि सम्पूर्ण श्रोतामाझ, दर्शकबिनहरूको माझ पुग्नेछ भन्ने आशा लिएका छौँ हामी होइन। एकदमै दर्शकबिनहरूले मन पराउनु हुनेछ यो आवाजलाई। हामीले त मन पराइसकेका छौँ र पछि एकदमै ठुलो राम्रो गायिका बन्छ तपाईँको छोरी, यो लेखेर राख्नुहोस्। राम्रो गीत गाउने अवसर मिल्यो भने देश खान्छ यो आवाजले। र अहिले चाहिँ तपाईँले चाहिँ जुन आफ्नो परदेशमा भएको श्रीमान हुनुहुन्छ नि, श्रीमानबाट कस्तो साथ सपोर्ट मिलेको छ घर परिवारलाई?
हजुर, श्रीमानबाट पनि ठिकै मिलिरहेछ।
मिलिरहेछ?
छोरीलाई यता उता गाउने ठाउँ पनि आफै पनि आफू गुन्ने लगी पुरानो हुन्थ्यो, अनि दाङ पनि लोग्नु भयो पहिला, अनि अब साथ सपोर्ट दिनुहुन्छ उहाँले पनि, अब बाबाले पनि।
हजुर हजुर, बाबाले साथ सपोर्ट दिइराख्नु भएको छ होइन?
हजुर।
ल नानीले चाहिँ अब एउटा बाबाको लागि पनि गीत गाउँ है, बाबालाई सम्झेर।
ल नानीले एउटा अब परदेशमा रहेको बाबालाई सम्झेर एउटा मिठो गीत गाउँ है।